तपाईहरुको सरकारको विषय हाम्रो पनि सरकारकै विषय हो के तपाईहरु के गर्दा बाँच्नुहुन्छ भन्ने हामीले पनि सोच्नुपर्छ। किनभने तपाईहरुको बारेमा हामी संवेदनशील नहुने हो भने फेरि संस्थामा बसेको अर्थ पनि हुँदैन। संस्थाले त केही त आफूसँग हाम्रो आफ्नो संस्थासँग भएको आश्रित तपाईहरु मात्रै हुनुहुन्न, फेरि तपाईहरुसँग आश्रित परिवार पनि छ। फेरि तपाईँ मात्रै भए त एउटा ज्यान जे गरी हुन्छ भन्थ्यो के, तपाईँहरू यति चिन्तित पनि हुँदैन थियो होला। त तपाईँहरूसँग पनि आश्रितको कुरा पनि हो। त्यसले गर्दाखेरि यसलाई यही दुई तीनवटा कुरामा बाँडौँ। एउटा चाहिँ हाम्रो जोइन्ट इफोर्टले दबाब दिने काम गरौँ। एउटा हामी अध्यक्षज्यूहरू हामी एउटा मिटिङ बसौँ, प्याप्सन अध्यक्ष हामी सबै बसेर जोइन्ट मिटिङबाट अध्यक्ष उपाध्यक्षहरू बसेर एउटा चाहिँ कमन धारणा पनि बनाऊँ, कसरी गर्ने। अब वैशाखदेखिको केसमा चैतसम्मकोमा चाहिँ कसैले दिनुभएको छैन, पाउनु भएको छैन, त्यसलाई हामी सहजीकरण गरिदिउँ। त्यो पनि गुनासो होला तपाईँहरूको जस्तो लाग्छ मलाई। तपाईँले त्यो कलेक्सन पनि गर्नुहोस्। त्यसदेखि बाहेक अरू कुरा त अब लेख्सी अब कोरोनालाई जित्दै जाउँ, कोरोनासँग है, living together with corona. Thank you.
Living together.
हजुर अध्यक्ष।
हजुर, त्यही त। नमस्कार फेरि एकचोटि सबैलाई। अब महासचिवले अघि महासचिवले भन्नुभयो सरको यो जुन उसलाई सुन्दाखेरि नि रियालिटी त्यही, त्यसमा दुई मत भन्ने कुरै छैन। त्यो एउटा एक्चुली भएकै त्यही हो। र हामीलाई के भने हजुर भनेको एउटा मन्दिर भगवान् हो कि हाम्रो लागि, होइन? हामी पुजारी र भक्तजनै आएन भने त त्यो कसरी चल्छ? त्यो त्यही हो। भक्तजन आएपछि न मन्दिर चल्छ, मन्दिर आएपछि चलेपछि न पुजारीले पाउने हो नि त सर, होइन? त्यसले गर्दा अब यो वास्तवमा यति आँकडा छैन कि हाम्रो अब को कोले खान पाइरहेको छ, को कोले खान पाइरहेको छैन। अब विकराल स्थिति छ कोरोनाले, कतिसम्म चाहिँ यो ढकेल्छ भन्ने कुरो त यो कुनै ग्यारेन्टी नै छैन नि यसको। तर के भने अब सरले जुन अहिलेको त्यो एउटा चैतसम्मको भन्नुभयो, त्यो चैतसम्मको लागि त हामी ढुक्कै भयौँ, होइन? यो वैशाख जेठको कुरा छन्, असार साउनका कुरा छन्, भदौ असोज कार्तिक मङ्सिर पुससम्मका कुरा छन् नि।
पनि हुनसक्छ।
यसले त कुनै किसिमको एउटा ग्यारेन्टी त लिएको छैन। यो म भोलि नै जान्छु, तिमीहरू व्यवसाय चलो, तिमीहरू आनन्दले बस्छ भन्दैन यसले। र कोरोनाको महामारी अहिले तपाईँको 20,000 21,000 पुगिसक्यो। जब 3जना हुँदाखेरि तपाईँको लकडाउन भएको 3 महिना, होइन? हजुरले त्यो हामीले भोगेको कुरा हो नि। 3जना हुँदाखेरि 3 महिना लकडाउन भयो। अब अहिले तपाईँको 20-21 हजार नागिसक्यो, मान्छेहरू सेफ्टी बजारमा छ भनौँ भने त्यो भिडभाड त्यति छैन। अब यो हाम्रो पेसागत हिसाबबाट सोच्दाखेरि हामीले सरलाई एनप्याब्सनको एउटा त्यो कार्यक्षेत्रमा रहेका स्कुलमा अथवा तपाईँको संस्था स्कुलमा रहेका हाम्रो चाहिँ जति पनि डान्सरहरू मात्र नभएर उहाँका शिक्षकहरू थुप्रै हुनुहुन्छ नि, एउटा कर्मचारीको हिसाबबाट धेरै हुन्छन्। र उहाँले कसरी काम गरिरहनु भएको छ, के गरिरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छन्। तिनीहरूले त्यो आफ्नो पेसाको हिसाबले तपाईँले दिनुपर्ने सेवा त अघि हाम्रो मास्टरज्यूले एउटा सांस्कृतिक बचाउको लागि, एउटा स्कुलमा इन्टरटेनमेन्टको लागि सरले अघि पनि भन्नु एउटा भिजुअल, त्यसबाट पनि एउटा प्रोग्रामिङहरू तपाईँको डान्सको इफेक्टिभ भन्नुभयो नि, त्यसले धेरै कुराहरू मेन्टालिटी त्यसमा पनि एउटा राम्रो नलेज त दिन्छ नि, हुन्छ। त्यसले गर्दा अब विषयगत हिसाबबाट एउटा तपाईँहरूको आफ्नो कुटनीतिक हिसाबबाट त हामीलाई त्यो त्यति आइडिया पनि हुँदैन। हजुरको आफ्नो प्यासन एन्ड प्यासन, हजुरको जुन किसिमको सान जति संस्था छ त्यसले अवश्य पनि हाम्रो डान्स आर्टहरूलाई चाहिँ नि हजुरले अघि भन्नुभयो हामीलाई त चाहिन्छ, हजुरहरूलाई त चाहिन्छ शिक्षकदेखि लिएर। अब यति कि यो कस्तो गाह्रो हो नि हजुर, यो सबैले त्यही समस्या भएकोले पनि सरलाई हामीले एउटै मात्र के निवेदन भने हाम्रो डान्स आर्ट बालबच्चाहरू भनौँ न, हाम्रो यो क्षेत्रमा लागेका डान्सरहरूलाई हजुरले कसरी उहाँहरूले मूल्याङ्कन गरेर राख्नुहुन्छ, कसरी अब जस्तै अस्ति एउटा हाम्रो जुल्फनको दाइ यहाँ विनोद श्रेष्ठ हुनुहुन्छ, दाइलाई हिजो मात्र भेट भएको थियो, तिम्रो के भएर तिमीहरूको भनेर, खै अब दाइ अब स्थिति त त्यही हाम्रो होइन, हाम्रो पनि त सबैको एउटै समस्या हो। हाम्रो समस्या भनेको फेरि स्कुलको पनि समस्या हो। यो त हामीले स्कुलले चाहिँ नि त्यो प्रविधि दिने नदिने, तलबै नदिने, स्कुलले चाहिँ नि चलाएर तलबै नदिने, त्यो त होइन। सबैले त्यही समस्या भएकोले दाइ सबैको समस्या त्यो हो, तर यसलाई कसरी हल गर्ने भन्ने कुरो मात्र हामीले समाधानको लागि मात्र सरलाई एकचोटि रिक्वेस्ट गर्ने हो भनेर भन्यो। कुरा गरौँ नि त भनेर भन्यो। अब कुरा त अब हामीले हजुरलाई आज त्यो पनि एउटा चान्स पायो, हाम्रो प्रदीप सरले एउटा त्यो कोर्डिनेसन गर्नुभयो। अनि उहाँले अस्ति त्यो न्युज पनि पढ्नुहुन्छ सर, अब चैत महिनासम्मको भाडा दिएर वैशाख जेठ असार साउनकोदेखि हाफ मात्रै दिने भन्ने उद्योग वाणिज्य महासङ्घ र हाम्रो ट्रेड युनियन महासङ्घको एउटा त्यो सहमति पाएको थियो। अब यस्तोसम्म पनि हामीले गर्न सक्छ कि भन्ने एउटा हाम्रो राय मात्रै छ। नसक्ने कुरोलाई मैले जबरजस्ती गर्ने, अब हाम्रो टिम जबरजस्ती गर्ने हाम्रो त्यो कुरो पनि भएन। सरले यत्रो समस्या अब त्यो कुटनीतिक हिसाबबाट मन्त्रालयको हिसाबबाट सरले भन्नुभयो, यी कुराहरूलाई चाहिँ हामीले यति धेरै गहन अध्ययन गर्नैपर्छ। यसलाई चाहिँ हामीले नर्मली आज सर आउनुभयो अब भइहाल्छ नि भन्ने कुरो सोच्ने पनि कुरो होइन। त्यसले गर्दाखेरि अब कति सकिन्छ, अब सरहरूको आफ्नो हिसाबबाट कति सक्नुहुन्छ, कसरी सक्नुहुन्छ, हामी त अनभिज्ञ छु। म त भने हाम्रो तिमीले अब हामीले चाहिँ नि सरहरूको चाहिँ नि विचार र सरहरूको चाहिँ जुन नीति नियमहरू छन्, सरका जुन किसिमका अग्रगामी विचारहरू छन्, त्यसमा ब्याक हामी अरू त सोच्नै सक्दैनौँ। हामीले मलाई यही चाहियो, हामीले त्यही गर्नुपर्छ, हामीले चाहिँ यस्तो समस्या हो भन्नै सक्दैनौँ। तर हामी आन्तरिक हिसाबबाट हामीले दिनु परे पनि अस्ति पनि हामीले 12-15लाई दिएँ डान्स आर्टहरूलाई, छैन के हेर्नु सर, गाह्रो भयो नि त।
ए हो,
अब के अब आफूले नखाएर भने खुवाउनु पर्ने अवस्था, अब सङ्घ संस्था लागेको छ त त्यो गर्नु पऱ्यो।
गर्नु पर्यो।
सङ्घ संस्था भनेकै त्यसैको लागि जन्म्या हो नि त, होइन सर। अनि त्यसले गर्दा अब राहत दिनुपर्ने अवस्थामा अब फेरि कस्तो भने डान्स आर्टहरूलाई फेरि म डान्स आर्ट मलाई राहत लिन अलि लाज छ कि भन्ने पनि उहाँ भित्र एउटा आत्मालोचन छ कि मैले भने लाज लाग्नु भयो भने, डर लाग्नु भयो भने यो त फ्रेङ्क कुरा गर्नु पऱ्यो। यस्तो समस्यामा त हामी त अगाडि बढ्नुपर्छ, कसले के पर्ने एउटा छिमेकीलाई अर्को छिमेकीले सहयोग गर्नुपर्छ भन्नेतिर हामी त्यो सोचेछ। वास्तवमा कुरो त्यही हो। अरू त हामीले के छ, हामी पनि एउटा त्योबाट हुर्केको यही पेसामा लागेको होइन सर। अनि त्यसले गर्दाखेरि अब सबैजना साथीहरू सबैजना सरहरूको आफ्नै किसिमको व्यवस्था छ। त्यो हाम्रो सङ्गठनात्मक हिसाबबाट हजुरसँग सहकार्य गरेर अहिले हजुरले भने जस्तो हामी फेरि बसौँ। सरले प्रयास त गरिराख्नु नै भयो, अहिले धेरै कुराहरू त्यसबाट पनि थाहा भयो हामीलाई। अब त्यसले गर्दाखेरि कसरी जाँदा हुन्छ त तपाईँहरूकोमा नै हामी
ठिक छ।
हजुर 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 त्यो हुन्छ।
टिचर कहाँ हुनुहुन्छ भन्ने त्यस्तो हुन्छ नि फेरि।
अब हाम्रो जिल्लामा रहेको जिल्ला शाखासँग हामीले समन्वय गर्छौँ होइन।
हामीले जिल्लाबाट कलेक्सन काठमाडौँ जिल्ला हामीले गरिरहेको छौँ, त्यो गर्दैछौँ हामीले।
ओके, को कहाँको यसो लिस्ट बनाएर कहीँ अप्ठ्यारो भएछ कि?
त्यसलाई चाहिँ हामी अब यो जुन सरले आज राख्नुभयो, अब यो चाहिँ जस्तो हो अघि सरले भन्दै जस्तै फागुनदेखि कसैको माघदेखि नै चाहिँ स्यालेरी ड्यु भइरहेका त्यो अवस्था पनि छ। अनि अब यो सँगसँगै एउटा जुन अहिले प्रसङ्ग चलिरहँदा मेरो उसमा चाहिँ अब कति विद्यालयहरूले त्यसरी गर्नुभएको छ र भोलि त्यसरी पनि होला कि भन्ने कुरो जस्तो अब अति आवश्यक छ, सम्भव भएसम्म अब हिसाब किताब र भोलि चाहिँ विद्यालय खोल्दाखेरिको अवस्थामा होइन स्कुलले कसरी के गर्ने भन्ने कुरो भोलि गर्ने कुराहरू भयो। अहिले अप्ठ्यारो परेको अवस्थामा चाहिँ सम्बन्धित विद्यालयहरूले सम्बन्धित नृत्य शिक्षकहरूलाई अब हामी नृत्यसँग सम्बन्धित भवनमा हामीले नृत्यको मात्रै कुरा गऱ्यौँ, नृत्य शिक्षकहरूलाई चाहिँ आज यो हिसाबले चाहिँ एउटा सहयोगको रूपमा अहिले लिएर जानुहोस् होइन, आफ्नो कामहरू गर्ने व्यवहारहरू चलाउनुहोस्। भोलिको दिनमा स्कुल सञ्चालन भएपछि यसलाई चाहिँ के कसरी भोलि चाहिँ एउटा गभर्मेन्ट पनि सरले भन्नुभएको थियो, गभर्मेन्ट एउटा नीति आउला भोलि अथवा अहिलेसम्म आएको छैन, भोलि चाहिँ त्यो किसिमको दबाब सिर्जना गर्नु पर्ला। त्यो अवस्थामा त भोलि त प्याप्सन एनप्याप्सन सम्बन्धित मिसानसँग सम्बन्धित त्यसको अन्डरमा रहेर भोलि हामीले पनि त्यसमा चाहिँ होइन सपोर्ट त्यसमा त हामी छँदैछौँ र भोलि अति अवस्थामा यसरी पनि चाहिँ गर्न सकिएला कि होइन, सरले एक किसिमको चाहिँ एक किसिमको त्यो एक किसिमको चाहिँ त्यो पनि पहल गरिदिनु होला भन्ने हाम्रो आग्रह हो।
सबै जानुपर्ने हुन्छ।
र यही नै हो। अब सर्वप्रथम त सरहरू यहाँ आइदिनु भयो होइन, हामी आभारी छौँ।
ठिक छ, आफ्नै हो नि यो त, होइन? सरहरूको पनि केही छ? वरिष्ठ उपाध्यक्षको के छ? वरिष्ठ उपाध्यक्ष हाँस्ने मात्रै हो, अलवेज स्माइलिङ।
यही समग्रमा आइसक्यो। समग्रमा सबै आइसक्यो। अब यो कसरी जाउँ भने सहज रूपमा सबैजना अब हजुरहरू।
त्यही नै कुरा हो। साथीहरू पनि केही छ भने सेयर गर्नुहोस् न, लागेको कुरा चाहिँ ठ्याक्कै।
सर आउनु भएन यस्तो एउटा आफ्नो
कहिलेकाहीँ के पनि हुन्छ भने जस्तो अरू सब्जेक्ट पढाउने टिचर चाहिँ एभ्री डे फेस गर्नुपर्छ, तर अब डान्स टिचर चाहिँ एक दिन दुई दिन भनेर अलिकति इग्नोर भएर पनि बस्ने।
हो।
प्यारेन्ट डे भएको बेलामा फेरि तपाईँहरूको भ्यालु वात्तै बढ्छ। प्रिन्सिपलले 7पल्ट फोन गर्ने रियालिटी है, मैले होइन
त्यो बेला सकिएन, त्यो बेला सकिएन।
छैन। अनि त्योदेखि बाहेक अरू बेलामा त कहिलेकाहीँ मात्रै फेस गर्नुपर्छ नि त तपाईँहरूलाई त। शुक्रबार फेस गर्नु पर्ला, मङ्गलबार फेस गर्नु पर्ला, अरू टिचर त दिनदिनै फेस गर्नुपर्छ। अनि त्यसले गर्दा तपाईँहरू कहीँ जानेर नजानेर इग्नोर भए पनि हुनसक्छ क्या।
म्याथ टिचरलाई चाहिँ यसलाई चाहिँ अडाउनुपर्छ भनेर यसो फुसफुस 5000 दिने, डान्स टिचर ए पार्ट टाइम त हो नि भनेर गर्ने पो भएको छ कि कतै भने त्यो चाहिँ अलिकति हामी तरिकाले यसो सँगाउँछौँ साथीहरूलाई,
हो हो हो
ओपनली छलफल हुनुपर्छ,
ओपनली छलफल हुनुपर्छ साथीहरूलाई हामी भन्छौँ।
यो त अवसर पनि हो। सरहरूले भन्दा अगाडि म त फेरि अलिअलि बोलिरहनु पर्ने मास्टर त हो, तपाईँहरू नाच्ने हामी चाहिँ गाउने हो नि त क्लासमा।
हामीले नाचिरहेको।
यो एजेन्डा भन्दा मैले चाहिँ अब परको कुरा गरेको है, यो एजेन्डा आफ्नो ठाउँमा छ होइन, यसलाई सम्मान गरौँ। अहिले हामी पहिला अफिसमा पनि बस्यौँ नि है सर, होइन, अफिसमा पनि बस्यौँ हामी। अब भोलिका दिनमा कहिले होला त्यो आफ्नो ठाउँमा छ। भोलिका दिनमा जब अनुकूल परिस्थिति आउँछ नि होइन, स्कुल राम्रो सञ्चालन भएर अब अगाडि बढ्छ, त्यो कल्पना गरौँ।
देवराज सर
र त्यो परिस्थितिमा चाहिँ यो सङ्घ, हाम्रो नृत्य निर्देशक सङ्घ र हाम्रो बिचमा चाहिँ नि अत्यन्तै घनीभूत छलफल गरेर यसलाई अगाडि बढाउनका लागि लाग्नुपर्छ भने म त्यो दिन पनि म अलिक बढी उत्साहित थिएँ सर है।
साइन गरौँ।
अहिले हजुरले बोलाइदिनु भयो, मलाई त थाहा पनि थिएन सरहरूले अब यहाँ चाहिँ होइन, अब यो एजेन्डा यो यसरी बस्ने भन्ने नै थिएन होइन।
संस्थागत रिलेसन पनि बनाउनु पर्यो
अब सरहरूले आज भन्नु म त खुद आइहालेँ। र अहिले त अब हजुरहरू सबैसँग यसरी चाहिँ गर्दा र त्यसमा पनि अब देवराज सर हामी धेरै भयो काम गरेको, अब त्यही उहाँलाई जोडेर पनि मैले बोल्न खोजेको क्या, उहाँ पनि यहाँ हुनुभएपछि मलाई अरू बढी उत्साह थपियो। किनभने अनुभवकै आधारमा के भोलि मैले यो उसको भनेको है, यो एउटा भनौँ न नर्मल कन्डिसनमा हिजोको अवस्था र अब भोलि हुने कल्पना गरेर चाहिँ नि त्यसमा हामी एकदम फ्रिक्वेन्टली बसेर यसलाई एकदमै संस्थागत तरिकाले, अघि हजुर म आउँदा आउँदै चट्ट अब यहाँ अनौपचारिक छलफल भइसकेको जस्तो मैले बुझेँ, कुराकानी निस्केको होइन, र अध्यक्षज्यूले पनि भन्नुभयो जसले जतिसुकै गफ गरे पनि निजी स्कुलले चाहिँ नि अब यो अहिले अब कला संस्कृतिहरूलाई बढावा दिएको अहिले पछिल्लो समयमा यो पनि साह्रै धेरै भएको छैन होइन। विगतको हामीले काम गरिरहेको 10 देखि 15 वर्षदेखि मात्रै हो होइन। किन मलाई लागेको 10-15 वर्ष अगाडि म कहाँ पनि के भन्दाखेरि मैले पनि अब अहिले पनि धेरै त तिरेको छैन है सर, अब तपाईँकै अगाडि म भनिरहन्छु, त्यति पनि तिर्न सक्ने अवस्था थिएन कि मैले स्कुल चलाउँदाखेरि। अनि एकजना आयो बचकना है, खासाखुसु गऱ्यो, उसले छोड्छ, मैले त्यो कुरो अफिसमा पनि राखेको छ नि, अनि फेरि त्यो गऱ्यो, त्यो गर्दा गर्दा गर्दाखेरि त्यो प्यारेन्ट्स डेको दिनतिर त चाहिँ के भन्दाखेरि पुरै आफू त पङ्चरै हुनुपर्ने हेर्नु, किनभने ऊबाट हुँदैन। अब जब यो देवराज सरले सुरु गर्नुभयो होइन त, किनभने त्यो संस्थागत र एउटा चाहिँ के भनेदेखि यो पेसाकर्मी तपाईँहरू यो सङ्गठन पनि यसरी भयो, उहाँले पनि यहाँबाट सिक्नुभयो नि त।
व्यक्तिगत हो हो, जिम्मेवारी भन्नु हो, एकदम
आखिर त इन्डिभिजुअल व्यक्ति र यो संस्थागत व्यक्तिमा त फरक भयो त है।
एक्ज्याक्टली सर, यो एकदम
त्यसो भइसकेपछि उहाँले गर्ने व्यवहारबाट म यति प्रभावित भएँ, मैले उहाँकै अगाडि भने हो। र अहिले हाम्रो अध्यक्षज्यूले भने जस्तो त्यो देवराज सर र म बोल्ने खालको वातावरण पनि हुँदैन थियो, अरू चाहिँ टिचर मिटिङ भनेर गर्ने हो, उहाँसँग त हो। अनि के अरे ठिक्क क्लासको बेलामा आउनुहुन्छ, अब 5 मिनट गएर अल्म ल्यायो बोल्नलाई, त्यही भएको छ। उहाँ यहीँ अगाडि हुनुहुन्छ कि त्यहाँ बच्चाहरू चाहिँ नि पुरै त्यो भैँसीले पानी खानेलाई त्यो गर्मीमा के र्याउ र्याउ भएको जस्तो चाहिँ नि त्यो हुन्छ।
हजुर हजुर
अनि सरले पनि उठाइहाल्नुभयो, म त्यो भन्छु नि भन्दा प्यारेन्ट्स डेको बेलामा त्यो सिजन एउटै हुँदो रहेछ है, त्यो बेलामा चाहिँ नि अनि उहाँलाई हामी आलोचना गर्ने बुझ्नुभयो नि कि टाइम नदिएको भनेर हो।
भयो। टाइम नदिए भनेर।
अनि टाइम नदिएको चाहिँ नि अवस्था बुझ्नुभयो नि कि टाइम नदिँदा भइदियो के भन्नुहुन्छ भनेदेखि तपाईँको त्यो अर्को एक्स्ट्रा टिचर पठाऊ चाहे प्रिन्सिपल गयो भने त अङ्कल भनिदिन्छन् त्यहाँ त, बुझ्नुभयो नि, कहिले नआएको हुन्छ त्यो क्लास कन्ट्रोल गर्नलाई उनले त्यो बुक ल्याएको हुँदैन, पढ्ने मुडै हुँदैन कि तपाईँहरूलाई होइन। त्यो रमाइलो गर्ने भनौँ न, रमाइलोको हिसाबमा उनीहरूलाई त्यो क्लासरुमको मोनोटोनस जो भइरहेछ बाहिर स्टेजमा निकालेर ग्राउन्डमा हलमा निकालेर त्यो गर्दाखेरि जुन चेन्ज फिलिङ हुन्छ, उनले सिक्ने प्रतिको त्यो भएको हुन्छ होइन, लगाव सिर्जना भइसकेको छ हिजोको भन्दा अहिले। यो देवराज सरलाई अगाडि राखेर भनेको मैले, हिजो त्यसरी डिस्कन्टिन्यू हुन्थ्यो, अहिले कन्टिन्यू भइरहँदाखेरिको त्यो बच्चामा सिक्ने जुन उत्साह मैले त याद गर्छु नि त, त्यो भएर त्यसलाई ब्रेक हुने बित्तिकै उसलाई त खर्लङ्गै पानी हाले जस्तो हुन्छ, ज्यानकै अब हुँदैन।
हो।
अनि उहाँ आइदिनु भयो भने अनि आलोचना, ल म एकाउन्टबाट डान्सर आएन के अरे त्यो कोअर्डिनेटर भोकल, मेरो त दिमाग पङ्चर हो। अनि म सर तपाईँको अगाडि भने है मैले, अनि म कसरी चाहिँ के भन्दाखेरि ढाकछोप गर्छु भन्दाखेरि उसले आएर अघिपछि त्यो प्यारेन्ट्स डे उतार्नका लागि बिहान बेलुका दिउँसो अनि खेतालो 2जनादेखि 3जना लिएर आउनुहुन्छ सर, not a joke, त्यो अगाडि हुनुहुन्छ, त्यो चाहिँ देख्दैन मेरो स्टाफले।
तयारी गराउनलाई।
उनीहरूलाई त तत्कालको देख्ने भयो नि त, मैले त अलिक परको पनि देख्छु नि त, देख्नु पऱ्यो नि त, अघि पछि पनि देख्नु पऱ्यो नि त। हो क्लासमा झ्याउ झ्याउ हुन्छ, उनीहरूलाई सम्हाल्न गाह्रो हुन्छ, है। बिचमा चाहिँ नि अब अर्को स्कुलतिर बेसकनै लाग्नुहुन्छ, अनि त्यहाँ उनीहरूले बुक पनि ल्याएर आउँदैन के हो, कसैलाई टेर्दैन केटाकेटीले, आगो बालिहाल्छन्, अनि त्यो रिस चाहिँ उहाँलाई उ गर्ने होइन, ल्याउँछ नि त प्रस्ताव, स्यालेरी काट्नुपर्छ भनेर हो अगाडि आएको छैन, ल दिन्न त्यो अब
उहाँले 3 जना लगेको छ, थप्नुपर्छ भन्दैन कसैले।
भन्दैन। ल्याएको छ, 3जना ल्याउनु भएको छ, 3जना लिएर आउनु, 3जना
त्यो ओभर टाइम पनि लिन पऱ्यो कि त्यो।
होइन।
हाम्रो सबैको लान्छ प्यारेन्ट्स हाम्रो 3जना 4जना 5जना हुन्छ।
बिहान बिहान अब हाम्रो प्रिमिसेस एउटै छ, माथिबाट अब कचरा गर्दै तल आउँछु, उहाँ नचाइराख्नुहुन्छ, ल त्यो कसले देख्ने
सरलाई अलिकति याद रहन्छ, सरको स्कुलको दुई तिनवटा कम्पिटिसन डान्स गर्न मै पुगेको छु।
साथी त है त्यसरी।
देवराज सरको लागि है।
अनि अब हामीसँग कुन्ती म्याम पनि हुनुहुन्छ है। अब कुन्ती म्याम पनि अब आखिर त त्यस्तै हो नि त, सबैतिर गर्नुहुन्छ हो। अनि चाहिँ के भने उहाँसँग समन्वय गऱ्यो, 5 मिनट यहाँ त उभिँदा आउनु त उताबाट जाइरहेछ नि त, त्यो कतिखेर सर आउला भने कोही कोही त उस्तै त चाहिँ बोलाउन आइ त हाल्छ, बोलाउनु कहिले अघि सरले भने यस्तो बसेर बोल्न ओर्न त्यो पाइँदैन, किनभने धेरैतिर हाताले हुन्छ। वास्तवमा एउटाले मात्रै पाल्नु पनि सक्दैन, एउटा वा दुईवटा स्कुलले हो कि भन्नु न, त्यो समस्या त्यस्तो छ। अब त्यो बाध्यता छ, तर हाम्रा सबै स्टाफले त्यसरी बुझ्दिँदैनन्। अनि त्यो खालको ल्याकिङ, त्यो खालकोले घर झगडा हुने खालको क्या, उहाँको हाम्रो बिचमा झगडा हुने खालको एउटा देखिरहेको भित्रै सिकेर आउने अवस्था भइसक्यो होइन। अनि तीमाथि जन्मेपछि त उसको कामै त्यही भइहाल्यो। त्यो बाहेक चाहिँ नि परिस्थिति त कठिन हो होइन, तर टक्क टक्क कुना कुनाको के के होइन, जस्तो मैले चाहिँ सरसँग एकदम त्यो गरिरहेँ नि। अब जस्तो म बाह्रमा जाँदाखेरि मलाई असाध्यै छोको भनेको त्यो उसको डान्स देखाउनु भयो क्या, छठको, छठीमाईको भनेर भने मैले त्यही चाहिँ गीत क्यारी गर्नलाई मैले युट्युब त्यो गरेर खोलेर हेरेर गरेर त्यो 1-2 दिन समय दिएँ होइन।
ए छठ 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 छठीमा।
तर त्यही चाहिँ त्यो जहाँ त्यो उसले के अरे त्यो हाम्रो होइन प्रभुले जहाँ गराएको थियो त्यो जस्तो पछिको अर्को स्कुलमा पनि गरायो, त्यति थिएन, प्रभुकैमा भएको चाहिँ गतिलो थियो। अनि त्यसो भए हजुरको उहाँसँग पनि भने उहाँले पनि गर्नुभयो भन्नुभयो नि, तर त्यही चाहिँ ठ्याक्कै भएन। त्यो गर्नका लागि हामी यहाँ बसेर चाहिँ नि एक्चुअल त्यो छठको क्यारी गर्न नसक्दा रहेछौँ क्या, वीरगन्जै जानुपर्ने रहेछ। मलाई अनुभव नि ठ्याक्कै त्यो हेर सर, त्यो चाहिँ स्टेजमा चाहिँ त्यसरी गर्दा त्यो एउटा स्टुडेन्टले माग्नेको रोल हुँदो रहेछ, पछि पस्यो है, माग्दा त्यो गर्दा निकै पैसा उठायो, रियल माग्ने भयो त्यो अडियन्सले धेरै पैसा दियो, हामीले पनि दियौँ, अरूले पनि अभिनय त्यसरी गर्यो।
अभिनय अभिनय अभिनय
तर त्यही क्यारी गर्नलाई त मैले उहाँलाई भनेँ, उहाँबाट मैले लिएर आएको कति सचल्केर पोखियो नि हो, कति भनेँ, अब उहाँले अब कति गर्नुभयो, गर्दा गर्दै यहाँ चाहिँ 25% मात्रै भयो। 100 गर्नलाई चाहिँ वीरगन्जै जानु पऱ्यो, जनकपुरै जानु पऱ्यो, त्यही हो होइन।
छचल्केको मात्रै होइन, त्यो हातबाट चुइयो पनि होला।
त्यसो भएकोले त्यस्तो खोज गरेर गर्ने हो भने मलाई के लागेको थियो भने त्यो त्यहाँ जे मैले देखाएको थिएँ बाह्रमा त्यही खालको यहाँ टक्कै काहीँ कुनै कम्पिटिसन गरेको थियो, हामी जित्थ्यौँ होला मान्नु न, त्यस्तो हो नि त।
त्यति राम्रो।
त्यसले गर्दाखेरि त्यस्तो खोज अनुसन्धान गर्ने पनि वास्तवमा हामीले नै
यो सबै संस्थागत रिलेसन भयो भने बढ्दै जान्छ।
त्यही भएर यो त एकदमै
रिलेसन भयो
कतिपय ठाउँमा अब हामी त अब निम्ता पाएर जान्छौँ, कति ठाउँमा त्यो हेर्नै नसक्ने हुन्छ स्टेजमा के त्यो पर्फर्मेन्स।
हो हो
यो त यो बच्चाको लेभलमा यो गर्नु हुँदैन थियो, तर अब त्यहाँ झगडा गर्ने नि कुरा आएन, स्टेजमा आएर कमेन्ट गर्ने नि कुरा आएन, हेर्नु बडा असहज हुन्छ क्या।
हो कुरा आएन।
त्यसले गर्दा यो हामीले हाम्रो साथीहरूलाई नै अवेर गराउनुपर्छ क्या, स्कुलको पर्फर्मेन्समा कुन डिग्रीको हो, यो एक किसिमको शालीनता त चाहियो नि त, होइन?
हो हजुर, चाहियो।
एक किसिमको त्यो एज ग्रुप अनुसारको हुन पर्यो। त्यो ठ्याक्कै टिभीमा आएको जस्तो गरेर त्यो प्रोग्राममा भयो भने त हामीले सिकाउनु खोजे अर्थै पुग्दैन।
एकदम सही।
त्यसले गर्दा त्यो चाहिँ सिरियस पार्ट हो क्या अहिले।
त्यो अब
त्यो एकचोटि हामी अफिसमा बस्दाखेरि अध्यक्षज्यूले भन्नुभएको थियो, अध्यक्षज्यूको एउटा छ त्यो क्याटेगोरी वाइज,
मैले त्यो हो, त्यो
क्याटेगोरी
क्याटेगोरी अनुसार क्लास वाइज चाहिँ कसरी कुन कुन कसरी चाहिँ सिकाउने भन्ने कुरो होइन
मैले हो,
त्यो धेरैले के भने जानेर होइन कि नजानेर गल्ती गरिरहनु भएको छ कि
अध्यक्षज्यूले त्यो हो
त्यो त हामीले उहाँ सरलाई दिएकै थिएन।
सिकाउँदा, हामीले पनि सिकाउँदा हुन्छ भन्नुभएको थियो,
हो त्यो बेला भनिरहेको थियो। अब त्यो ठ्याक्कै त्यो सरले भन्नुभएको थियो, ठ्याक्कै त्यसमा चाहिँ कस्तो भने हामीले नै हाम्रो सदस्य तिमीहरू यो यो सिकौ भनेर भन्न त भन्ने कुरोहरू गरिराखेको हुन्छ, तर त्यो चाहिँ कस्तो भन्दाखेरि अब त्यो एउटा संस्थागत कोअर्डिनेसन भयो भनेदेखि चाहिँ राम्रो हुने।
राम्रो हुन्छ।
अनि अब कतिपय चाहिँ के हुने भने अब होइन टिचरले लगेर त्यो किसिमले एउटा सिकाउन थाले हुन्छ, सिकाउँदा सिकाउँदा
साङ्गठनिक रूपले चाहिँ हाम्रो चाहिँ एक आपसमा चाहिँ जोडिँदै गयो भने यी कुराहरू चाहिँ घट्दै जान्छ। भन्दा बिस्तारै एकैचोटि कुनै पनि चिज क्लियर हुँदैन नि त। जस्तै तपाईँ हामी बस्यौँ, अध्यक्षज्यूले चैतसम्म कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ अलिक त्यो हामीले हाम्रो तर्फबाट मिलाउँदै जान्छौँ, त्यसपछि कुराहरू आफ्नो लागि पेन्डेमिक सिचुएसनको त एउटा छँदैछ, बाँच्ने र बचाउने कुरो छँदैछ, त्यसपछिको कुराहरू त अझै छ नि त। त्यसपछि हामी कसरी दिने, अब कुन दिशातिर जाने, कसरी एउटा निर्णय निकाल्न सकिन्छ, त्यो कुराहरूमा छलफल गर्न सक्यो नि त। राम्रो हुँदाको अवस्थामा निकास निकाल्ने एउटा छलफल छँदैछ। अहिले पेन्डेमिक सिचुएसनमा त बाँच्ने कुरो मात्रै छ, अहिले त धेरै ठुलो कुरो आशा पनि छैन, हजुरहरूको पनि धेरै ठुलो आशा छैन, हामीले पनि त्यति सक्दा चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो साइडबाट त डे वानदेखि बोलिरहेको। त्यसकारण गभर्मेन्टलाई के भनेको छ भने ऋण देऊ न बाबा, ऋण देऊ, हाम्रो टिचरलाई थोर बहुत भए पनि हामी दिन्छौँ, त्यसमा सबै पर्छ। तपाईँको डान्स टिचर पनि पढ्नुहुन्छ, खेलकुद टिचर पनि पढ्नुहुन्छ, सबै चिज पढ्नुहुन्छ। तर त्यो दिन हामीसँग छैन, तर हाम्रो चाहना छ, हामी 2 वर्ष 3 वर्ष 4 वर्षपछि त्यसलाई चाहिँ मिलाउँदै जान्छौँ, तिमी चाहिँ देऊ न, हाम्रो लोन देऊ, सित्तैमा त मागे होइन नि त, लोन देऊ र हामी चाहिँ बिस्तारै मिलाउँछौँ भन्दा गभर्मेन्टले त्यो पनि नपत्याइसकेको अवस्था छ। त्यो कुरोमा चाहिँ तपाईँहरूको साइडबाट पनि अलिकति प्रेसर जानु पऱ्यो, हाम्रो साइडबाट पनि प्रेसर जान्छ, सबैतिरबाट प्रेसर गयो भने ऊ गर्न बाध्य हुन्छ क्या। तपाईँ हाम्रो बिचमा जुन कन्भर्सन छ नि, तपाईँहरूले एउटा चाहिने अब मन्त्रालयले अलग्गै एउटा चाहिने हजुरहरूले राख्नु पऱ्यो क्या, हामी चाहिँ त्यहाँ आश्रित छौँ यस्तो छौँ भनेर एउटा चाहिने हजुरहरूले सक्रिय
तपाईँले मन्त्रालयमा एउटा त्यो खेलिदिने क्या अलग्गै पनि त्यो शिक्षकहरूले पठाएको म सेयर गरिदिन्छु कि सरलाई, त्यस्तै खालकोमा नृत्य उसको समाजबाट पठाइदिन्छु,
ए हजुर, त्यही थाहा छ
त्यो गरिदिनु भयो भने एउटा निकास चाहिने त्यहाँबाट पनि
त्यो हाम्रो सङ्घबाट
त्यो पनि एउटा हो,
निस्किन सक्ने सम्भावना हुन्छ होइन
स्ट्रङ टुल हुन्छ क्या पछि गएर।
सपोर्टिङ।
होइन।
त्यो कसैलाई थाहै छैन कि त्यो टिचरहरूले नि तपाईँहरूको बोल्नुहुन्न क्या, त्यो स्टु जुन छ नि
त्यही त।
हो हो हो,
त्यो उहाँहरूले तपाईँहरूको बोल्दैन क्या।
बोल्नुहुन्न, कहाँ बोल्नुहुन्छ, उहाँहरूसँग सम्बन्धित नै भएन नि।
बोल न।
हामीले जहिले पनि कुरा गऱ्यो भने हामीले कुरा गऱ्यो भने त हाम्रो साइडको कुरा गर्छ नि, तपाईँको साइडको कुरा किन गर्छौँ हामी?
खेलकुद शिक्षाको बारेमा बोल्दैन तपाईँहरू।
सही सही।
हामीले तपाईँहरूलाई त बचाउने कुरोमा हामीले हाम्रो दायित्व मात्रै फिल गरेर हो होइन, तर हाम्रो वृद्धि विकास कसरी हुन्छ भन्ने कुरो त हामीले हाम्रो लागि गर्छौँ, हजुरले हजुरको लागि गर्ने भयो, शिक्षकले शिक्षकको लागि गर्ने भयो, एउटा त्यो।
सर भरे पठाइन्छ है सर।
र अर्को चाहिँ नि हजुरहरूले करिकुलममा पनि हजुरले पेनिट्रेट गर्नुपर्छ। यो जुन आउँछ नि हजुरहरूको यो डान्सको के को के को भनेपछि कम्तीमा हामीसँग बुझिदिनुहोस् है, हामीसँग बुझिदिनु भने त्यसको चाहिँ हामीले चाहिँ नि तपाईँहरूलाई चाहिँ नि छलङ्ग पारिदिन सक्छौँ। तपाईँहरूलाई नसोधिकन आउँछ करिकुलममा, बाध्य भएर टिचरले त्यही पढाउनु पर्छ, अनि सिक्छ के त फेरि? सिक्ने कुरो त ऊ मध्यपश्चिम देउडा भनेर सिकेर त भएन नि त, जुन हो त्यही कुरो सिक्नु पऱ्यो नि त।
त्यसले गर्दा नृत्य विद्यालय पाठ्यक्रमसँगै जोडिदिउँ।
त्यस कारण
त्यो जोडिदिएपछि के हुन्छ, हरेक स्कुललाई अहिले त प्यारेन्ट डेलाई मात्रै डान्स टिचर राख्ने पनि स्कुल छ हेर्नुहोस्।
छ छ छ, त्यो धेरै छ।
त्यस्तो आवश्यकता फिल होस् कि हरेक स्कुलले डान्स टिचर राख्नुपर्ने भयो भने यो विधा त प्रमोट हुन्छ नि यार, होइन भन्नु त।
होइन सर, अब यो पाठ्यक्रमको हजुरको यो छ नि, जुन भन्नु पाठ्यक्रमको यसको लागि होमवर्क भइरहेको छ, यो आउँछ सर। यो हामी 2-3 वर्ष
अहिले राम्रै भइरहेछ। फेरि सरको म्युजिक स्कुलसँग छ।
यो विकृति सबै साइडमा छ क्या सर।
हजुर।
हजुरहरूको साइडमा पनि के छ भने हजुरहरू टोली जो नृत्य निर्देशक यसैमा इन्भल्भ हुन्छ नि, उहाँहरू नभएर एउटा कोही अमुक मान्छे बस्छ, अनि उयो हजुरहरू जस्तो दुई चारजना हायर गर्छ, अनि डान्सको कम्प्लिट प्याकेज हिँड्छ। त्यो पनि होइन क्या, त्यो पनि होइन नि, तर बिस्तारै हटिरहेको
हो।
हट्छ, त्यो अटोमेटिक।
अनि त्यो सानो एउटा कुरा भन्न मलाई सरले जोड्नु भयो र यो विषयमा चाहिँ स्कुल व्यवस्थापन नै अलि अवेर हुनुपर्छ कि जस्तो लाग्छ सर यो विषयमा चाहिँ। किन हामी त जसलाई जबको इम्पोर्टेन्स छ, आवश्यकता छ, उसले एउटा टिम बनाउने, जस्तो सपोज त्यतिखेरलाई मानौँ देवराज सरलाई चिन्नुहुन्छ, देवराज सरलाई अब सरको माध्यमबाट 4-5 वटा स्कुलको प्रिन्सिपल सरहरूले चिन्नुभयो, उहाँसँग समन्वय गरेर उहाँले 4-5 जना टिचरलाई राख्नुभयो, उहाँले लगेर काम चलाउनु भयो, उहाँ प्रोग्रामहरू यताउता उहाँ गइदिने, तर अरू प्रोग्रामहरू पर्ने बेलामा त उहाँसँग प्रोग्राम जुझ्ने बेला समस्या आउँछ, तर उहाँले लगेर जसलाई क्लास दिनुहुन्छ त्यो चाहिँ उहाँभन्दा धेरै जुनियर हुनुहुन्छ कि उहाँ चाहिँ, उहाँ जस्ट क्लास मात्रै हेर्ने हुनुहुन्छ कि। त्यस्तो गरेर पैसा खाने, त्यस्तो गरेर कमिसनबाट क्लास चलाउनेहरू पनि धेरैजना छन्।
धेरै छन्।
अब त्यो चाहिँ ठ्याक्कै यो टिचर चाहिँ हाम्रो स्कुललाई योग्य छ कि छैन, यतिको टिचर हामीलाई हुने हो कि नहुने। सरले अहिले नै भन्नुभयो कि कस्तो स्कुलमा हामीले गीत कस्तो खालको गीत दिने। अहिले त टिभीमा बज्ने गीत त अहिले सरले भनेको जस्तै पेट नानीको आमाको पेटबाटै डान्स फिल्मी गीत सिकेर आउँछ भने जस्तै त्यो। तर अब कल्चर गीतहरू यताउता दिने बेलामा त कल्चर अब हामीले दिने त कल्चरै हो नि। त्यस्तोको लागि त सिक्नलाई खोज तलासको लागि लाग्नलाई त अब त्यो त्यस्तो खालको टिचर राखिदियो भने त उसले डेफिनेटली उसले फिल्मको गीतै सिकाउँछ कि उसले, किन उसलाई त कलेजको त्यो कल्चरको नलेज हुँदैन, उसले देखेको छैन, उसले कुनै टिचरसँग सिकेको छैन।
आइडिया छैन, उयो त टिभीमा सिकाउने
जब देवराज सरले लाई 30-40 वर्ष सरले त्यो कल्चर गीत नाचेर उहाँलाई 10-15 वर्ष सिकाउनु भएको भए पो उहाँलाई आउँछ। देवराज सर 15-20 वर्ष भर्खर 12-15 वर्ष हुँदैछ उहाँ नाच्न थालेको, अनि उहाँसँग डान्स गर्न आउने चाहिँ भर्खर 5 महिना 6 महिना 7 महिनामा मलाई जागिर लगाइदिएन भन्ने भरमा आउने भयो भनेदेखि त उसले त्यो चिज त उसलाई आउँदैन हो। त्यो चाहिँ हामी आफैले बुझ्नु आवश्यक छ कि यो टिचरले यो कुनै एउटा कम्पिटिसनमा लाँदाखेरि सपोज म स्कुलको नाम जोड्दिनँ, टिचरको नाम पनि जोड्दिनँ, स्कुलमा कल्चर डान्स कम्पिटिसन भनेर लिएर गएको थियो, उहाँले बकाइदा राष्ट्रिय गीतमा मस्त
नचाहिदिनु।
नचाहिदिनु
मस्त कम्पिटिसनमा आएर झ्याम झ्याम नाचिदिनु भयो, नचाइदिनु भयो।
अब कल्चरल डान्स कम्पिटिसन भनेको के हो र राष्ट्रिय गीत डान्समा राष्ट्रिय डान्स कम्पिटिसन भनेको के हो, त्यो उहाँहरूलाई टिचर नै कन्फ्युज हुनुहुन्छ, डान्स टिचरहरूले कतिजना।
नबुझेर हो।
त्यो त हाम्रो लागि लाजमर्दो कुरा हो। एउटा डान्स एसोसिएसनले आएर एउटा डान्स टिचरको बारेमा चाहिँ कम्प्लेन गर्नु भने त्यो त हाम्रो बेइज्जती कुरा, नराम्रो माइनस पोइन्ट कुरा हो। तर स्कुलले नै त्यो विषयमा चाहिँ अलिकति स्कुलमा अलिकति बुझ्ने जस्तो प्रिन्सिपल फाउन्डरहरू जस्तो बोर्डको कुनै मेम्बरहरू जस्तो स्टे इन्चार्जहरू उहाँहरूले चाहिँ त्यसबारेमा यो मान्छे चाहिँ यो चिज चाहिँ गलत छ है, यस्तो मान्छे हुनु हुँदैन भनेर अलिकति अवेर भइदियो भनेदेखि चाहिँ सायद त्यो चिज अलिकति चाँडै निर्मूल हुन्छ जस्तो लाग्छ सर मलाई।
यो आपसमा बस्यो भने यो कुरा निस्किहाल्छ क्या।
हो होइन,
हो सर, हो सर, हो
तपाईँहरूसँग त्यही भएर त मैले भने नि, हाम्रो डे फर्स्टदेखि अहिले फेरि पनि भने आइसकेपछि अहिले एउटा हाम्रो ठुलो कम्पिटिसन छ काठमाडौँ जिल्लाको, तपाईँहरू यो पार्टिसिपेट गर्नुभएको छ नि होइन, 2 वर्षदेखि भइरहेछ, 3 वर्ष भयो होइन, लगभग 100वटा स्कुल चाहिँ त्यहाँ चाहिँ पार्टिसिपेट हुन्छ नि वान्स एट अ टाइम होइन।
हजुर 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 थाहा छ, थाहा छ, हो हो
भन्नु मतलब के हो भने हामीले यसलाई चाहिँ जोड्न खोजिरहेको क्या करिकुलम छ। हामीले पनि धेरै हर्डल्स किन खोज्दैनौँ, जस्तै भनौँ न 5वटा सब्जेक्ट पढाएँ, 3वटा सब्जेक्ट यतातिर गयो भने पनि मार्क्स पनि आउने, केटाकेटी सिकाइ पनि जाने भन्ने हाम्रो पनि दिमागमा त्यतातिर छ क्या। तर त्यो कुरोहरू चाहिँ तपाईँहरूतिरबाट पहल गयो भने जो त्यसको चाहिँ मेन स्टार्टर हो नि त्यसले हान्नुपर्छ क्या, हामीले हानेर हुन्न, तपाईँहरूले चाहिँ त्यसलाई हमरिङ गर्नु पऱ्यो भन्नु खोजेको क्या।
हो त्यो बारेमा
र रहेको कुरो अब त्यही अघि नै सरले जुन भन्नुभयो नि राम्रै कुरो क्या, त्यो कस्तो भने हामीले त थाहा पाउँदैनौँ नि, देवराज सर आउनुभयो कि हजुर आउनुभयो को आउनु, हजुर सर हजुरले गएर सिकाइदिनु भयो, सरलाई त के हो भने भोलिको प्यारेन्ट्स डे मेरो चाहिँ सक्सेसफुली सकोस्, एउटा मात्रै ध्येयता हुन्छ र गार्जेन चाहिँ खुसी होस् होइन, हाम्रो त त्यो मात्रै हो।
हुनु पऱ्यो, गार्जेनहरू नाच्नु पऱ्यो, नाच्नु पऱ्यो गार्जेनहरू।
अब तपाईँले को ल्याउनुहुन्छ के ल्याउनुहुन्छ थाहा हुँदैन, तर त्यो चिजलाई चाहिँ रेगुलेट गर्नुलाई यही यस्तो बसेर कम्तीमा चाहिँ त्यो क्षेत्रमा गयो भने उहाँले चाहिँ भ्यागिड यो मात्रै ल्याउन पाउने अथवा यो गर्नुपर्ने एउटा रुल बनायो भने हाम्रो साइडबाट पनि ए तपाईँको त्यहाँको केही छ नत्र हामी त राख्दैनौँ है भन्न सक्ने अवस्था आयो भने अनि चाहिँ विन विन हुन्छ क्या।
हो त्यो एउटा हजुरले जुन भन्नु यो हामी सुरुमा तपाईँहरूसँग भेटघाट हुँदाखेरि पानी
पानी तान्नु
पानी दिनु।
पानी छ, पानी होइन, त्यही पानी पाइहाल्छ, पाइहाल्छ नि, त्यही ग्लास छँदैछ
एउटा पानी बाहिर ल्याइदिनु।
तातो कि के
यताको।
अनि त्यो सुरुमा जुन हामीले भेटघाट गर्ने सर, मलाई अब सरी पनि भन्नुपर्ने अवस्था छ।
तातो नभएर होला। त्यसपछि ग्याप अलि लामो भयो।
त्यो बेला अलिकति सरसँग यी विषयगत कुराहरूलाई लिएर नै हामी आएका थियौँ कि र कसरी पठन पाठन गर्ने डान्सको बारेमा भन्ने कुरोमै केन्द्रित भएर आएको थियौँ। धेरै कुराहरू त्यहाँ प्रस्ताव पनि राखेको थियौँ सर होइन। जस्तै अघि त्यो हामीले कक्षागत हिसाबबाट चाहिँ तपाईँको नर्सरीदेखि यो के प्ले ग्रुपदेखि नर्सरीसम्म होइन, 1देखि 3सम्म विभिन्न क्याटेगोरीका बच्चाहरूलाई विभिन्न चाहिँ कक्षागत हिसाबबाट चाहिँ त्यो ल्याएको पनि थियौँ हामी।
हो
र त्यो चिज र अनि अरू कुरा अहिले भर्खर जुन सरले एउटा टिचरको सेलेक्सनको कुरा हो र हाम्रो यो संस्थाले नीति नियम बनाएर गएको भनेदेखि तपाईँहरूसँग एउटा एग्रिमेन्ट गरेर काम गरेको भने सायद यो समस्या आउँदैन थियो होला। र यो सबभन्दा ठुलो चाहिँ नि सरी भुल हाम्रै हो, हामी फलोअप गर्न सकेन, हामी पनि अलिकति
आउँदैन होला।
हामी पनि कता कता हरायौँ, सरहरू पनि कता कता हरायौँ।
सम्मान हामी यो सम्मान
समस्या पऱ्यो भने हुने हो नि त। जस्तै अब देउडाको कुरा लिएर हजुरले चाहिँ आवाज उठाइहाल्नु पऱ्यो क्या, हजुरले आवाज डान्सको विशेषज्ञ हामी, किताब छाप्ने तिमी भन्ने यो मध्यपश्चिमको होइन भनेर आवाज उठाउनु पर्यो, त्यसपछि करेक्सन हुन्छ क्या।
हो हो
अब हजुर चुपचाप बस्नुभयो, मध्यपश्चिम भन्यो भन्दै चुपचाप बस्नुभयो भने त त्यही केटाकेटी त्यही पढ्छन्, भोलि त्यही सिक्छन्। अनि अब हजुरले भोलि पछि अब हजुरको जेनेरेसन पछि अथवा तपाईँ हाम्रो जेनेरेसन पछि त त्यही सिक्ने भयो नि, मध्यपश्चिम उद्गम बिन्दु हो भन्ने।
अनि त्यो त सिक्ने त्यही हो। अब फ्यात्तै फ्यात्तै कुरो गर्नु पर्छ।
अनि
इक्जाम्पल म सरले डान्सको विषयमा अब म पनि 30 वर्ष भएँ लागेको होइन, मैले अघि पनि भने कल्चरबाटै आएको, एउटा कथक डान्स सिकेर आएको, 30 वर्ष फिल्म इन्डस्ट्री पनि पुरै गरेँ, काम गरेँ। एउटा अस्ति एउटा पत्रकारले मलाई एउटा क्वेसन सोध्यो, सुनुवारको नाचलाई तपाईँको चाहिँ त्यो फोटो नाचको फोटो ठ्याक्क देखाइदियो। त्यो नाच त हामीले कयौँ गरे होइन, त्यो नाचलाई हामीले च्याब्रुङ नै भन्छौँ, फेरि साकेलै भन्छौँ होइन।
ए
त्यो अब ड्रेस लागेको सुनुवारको।
ए
अनि त्यो पत्रकारले सोध्यो, अब हजुर के छ भने राईको र लिम्बूको र सुनुवारको तिनवटा तिनीहरूभित्रका पनि अब एउटै जातका फरक नाचहरू छन्।
फरक फरक हुन्छ।
यो नाचले यो फोटो देखाएर यो नाचले के हो भनेर सोध्नुभयो उहाँले।
हजुर भन्नु
मैले च्याब्रुङ भनेँ होइन, च्याब्रुङ सुनुवारको नाचलाई च्याब्रुङ त नभन्दो रहेछ।
ए पिपुल्स प्लाजा एकछिन म पनि आउँछु त्यहाँ।
म कन्फ्युज भएँ त्यहाँनिर होइन, मलाई पनि कन्फ्युज। सुनुवारको ड्रेस लगाएको छ, झोलसोल छ, तर अनि मलाई चाहिँ अब पत्रकार जस्तो व्यक्तिले सोधेपछि म अलिकति त्यो सुनुवारले नाचेको मैले डान्स हेरेको थिएँ, तर यसको एक्चुअली म अलिकति कन्फ्युज भएँ, म आफै पनि कन्फ्युज भएर अनि सोधेँ मैले एकजना हाम्रो राई हुनुहुन्छ जनक भन्ने, हाम्रो के अरे राई सांस्कृतिक याखा भन्ने सङ्घको
एकछिनमा म त्यहीँ आउँछु। तिम्रो विषय हो?
ए
याखा, त्यसको महासचिव के हो यो यस्तो आएको भने त्यो स्यादर डान्स,
ए
स्यादर डान्स भन्ने छ,
के अरे
किराँत र यायोखा भन्ने एउटा संस्था छ,
स्यादर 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 कि सुनुवारहरूको स्यादर भन्ने, अब हामी त्यो नामै सुनेको
स्यादर मलाई पनि थाहा छैन त।
त्यही हो।
त्यस्तो हुन्छ, आफू आफू पनि कन्फ्युज हो कि झन् हामी।
हो राख्नु भयो सर
दाइभित्र आफ्नो आफ्नै नाचलाई आफ्नो आफ्नै
सर अब
अध्यक्ष
यो सँगै होइन सरहरूलाई पनि हतार भयो, सरहरूको अलिक धेरै समय लियो,
ठिक छ।
एउटा सरलाई
त्यसलाई पनि अब एउटा ध्यानाकर्षण पत्र भनेर हामीले एउटा तयारी गरेका छौँ।
हाम्रो एउटा सिग्नेचर।
अब सरहरूको यति धेरै यति लामो समय पायौँ, त्यो त हामी धेरै आभारी छौँ।
त्यो घरभित्रको कुरा हो नि।
घरभित्र कुरा हो, भोलि संस्थागत रूपमा एउटा पेपर उसमा चाहिँ भन्ने होस् भन्ने हिसाबले चाहिँ
होइन, ठिकै छ, गर्नै पर्छ।
म यो पढेर सुनाउँछु। त्यसमा चाहिँ अध्यक्षज्यूले चाहिँ
हुन्छ प्लिज।
हुन्छ,
हस्तान्तरण गर्नुहुन्छ।
हुन्छ हुन्छ।
श्री अध्यक्षज्यू एनप्याब्सन केन्द्रीय कार्य समिति नेपाल, विषय ध्यानाकर्षण सम्बन्धमा कोरोनाको कारण समग्र निजी क्षेत्र नै प्रभावित भइरहेको अवस्थामा निजी शैक्षिक संस्था र यससँग सम्बन्धित सबैमा प्रत्यक्ष प्रभाव परिरहेको छ, जस अन्तर्गत नृत्य पेसाकर्मी पनि अत्यन्त मारमा छन्। परिस्थितिले निम्त्याएको यो घडीमा निजी विद्यालयहरूमा कार्यरत नृत्य शिक्षकहरू अन्यलमा छन्। नृत्य शिक्षकहरू पनि विद्यालयकै सदस्य भई लामो समयदेखि विद्यालयकै मातहतमा काम गर्दै आइरहेको अवस्थामा कोरोनाका कारण विगत 5 महिनादेखि विद्यालयबाट प्राप्त हुने सेवा समेत रोकिएको हुँदा खान र बस्नको लागि समस्या भइरहेको ध्यानाकर्षण गराउँछौँ। केही निजी विद्यालयहरूले अवस्था हेरी आफ्ना नृत्य शिक्षकहरूलाई आफ्नै सदस्य ठानी तलब सुविधा दिएको अवस्था पनि छ। तर सबै विद्यालयहरूले एउटै व्यवहार गरेको खण्डमा हामी नृत्य पेसाकर्मीलाई राहत हुने थियो भन्ने हाम्रो चाहना हो। झन्डै 90% निजी विद्यालयहरूले धानेको नृत्य पेसालाई भोलिका दिनमा नृत्य पेसाबाट विमुख हुन नदिनका लागि यहाँहरूको अभिभावकीय भूमिका रहने हुँदा हाल पीडामा रहेका निजी विद्यालय नृत्य शिक्षकहरूलाई राहतका लागि विगत 5 महिनादेखि रोकिएको तलब सुविधा उपलब्ध गराई भोलिका दिनमा पनि कसरी र कुन तरिकाले सहज हुने गरी नृत्य पेसामै रहिरहने वातावरण निजी विद्यालयका छाता सङ्गठनले गरिदिनु हुनेछ भन्नेमा हामी आशावादी छौँ। साथै केही निजी विद्यालयहरूले जगेर्ना नृत्य शिक्षकहरूलाई निकालिरहेको पाइएको हुँदा सो कार्य रोक्नका लागि पनि यहाँहरूले सदस्य विद्यालयहरूलाई निर्देशन दिनुहुनका लागि आग्रह गर्दछौँ। नृत्य शिक्षकहरू पनि विद्यालयकै परिवार मध्येका एक सदस्य हौँ। तसर्थ यहाँहरूले नृत्य शिक्षकहरूको पीडालाई बुझेर चाँडोभन्दा चाँडो एउटा निष्कर्ष लिनुहुनेछ भन्नेमा हामी हाम्रा अन्नदाताप्रति विश्वास छौँ। आगामी दिनहरूमा यहाँहरूको साथ र सहयोगको लागि पनि हामी अपेक्षा राख्दछौँ। यो चाहिँ अध्यक्षज्यूले।
हामी त्यति साह्रो
नो नो नो, साहित्यिक छ, साहित्यिक। कसरी चाहिँ
त्यसो
लिउँ होइन सर?
आयो हजुर।
यो त खास हाम्रै अफिसमा लिनु पर्ने थियो यो।
एकैछिन सर, म पनि एउटा फोटो
सरहरू यता बस्नु, सर उभिनु।
सर अलिक क्लोज आउँदा मिल्छ होला।
थोरै।